हेलो, नमस्ते, अन्योङ। स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। सावेथोङा प्रोग्राम किप 3 लेभलको युनिट 5 सोबी वा छर्याकको वर्ड मिनिङ लिएर आएको छु। आफूले अध्ययन गर्ने क्रममा पढेका सिकेका पाठसँग रिलेटेड एक्स्ट्रा मिनिङहरू पनि समावेश गर्दै आएको छु। आशा छ तपाईँहरूलाई केही हेल्प हुनेछ र सधैँ झैँ पाठ पढ्नु अघि मेरो भिडियो हेर्दै सुन्दै आफ्नो भोकाबुलरी स्किल वृद्धि गर्नुहोला। अब मिनिङतिर जाउँ है त। सोबी वा छर्याक भनेको उपभोग र बचत। सोबी वा छर्याक भनेको उपभोग र बचत। छर्याखादा भनेको बचत गर्नु अथवा घटाउनु भन्ने पनि हुन्छ। छर्याखादा भनेको बचत गर्नु अथवा घटाउनु। छक्कुम भनेको सेभिङ बचत। छक्कुम भनेको सेभिङ अथवा बचत। छिछुरादा भनेको खर्च गर्नु। छिचुरादा भनेको खर्च गर्नु। हाङमोक भनेको वस्तु तथा विवरण। हाङमोक भनेको वस्तु तथा विवरण। मोङनोक भनेको विवरण अथवा सूची, यो पनि सेम विवरणै भन्ने हुन्छ। मोङनोक भनेको विवरण। थोङसिनबी भनेको सञ्चार लागत, जस्तै कि फोन, इन्टरनेट इत्यादि चलाउँदा लाग्ने खर्च। थोङसिनबी भनेको सञ्चार लागत। खेङजोसाबी भनेको बधाई तथा शोक संवेदनामा हुने खर्च। खेङजोसाबी भनेको बधाई तथा शोक संवेदनामा हुने खर्च। छुगीगुम भनेको बधाईको पैसा, जस्तै कि बिहे भोजमा दिइने पैसा। छुगीगुम भनेको बधाईको पैसा। छोइगुम भनेको शोकको पैसा, जस्तै कि मान्छे मरेको क्रिया बसेको ठाउँमा दिने पैसा। छोइगुम भनेको शोकको पैसा। खोङ्ग्वाङगुम भनेको बिल रकम, जस्तै कि ग्यास पानी बिजुलीको बिल। खोङ्ग्वाङगुम भनेको बिल रकम। खागेबुरुल सुदा भनेको दैनिक घरायसी हिसाब किताब लेख्नु, टिपोट गर्नु। खागेबुरुल सुदा भनेको दैनिक घरायसी हिसाब किताब लेख्नु। छेयु भनेको सम्बन्धित, जस्तै कि जोइन्ट लिङ्क भएको। छेयु भनेको सम्बन्धित। छङ्निफादा भनेको जम्मा गर्ने, पोइन्ट तथा कुपन जम्मा गरेर डिस्काउन्ट पाउने भएकोले छङ्निफादा भनेको जम्मा गर्ने। छुङदोङकुमे भनेको अनावश्यक खरिद, प्यान्ट किन्न गएको मान्छे जुत्ता चप्पल ज्याकेट सबै एक्स्ट्रा किनेर आउनु। छुङदोङकुमे भनेको अनावश्यक खरिद। येसाङहादा भनेको पूर्वानुमान गर्नु, अपेक्षा गर्नु, आशा गर्नु। येसाङहादा भनेको पूर्वानुमान गर्नु, अपेक्षा गर्नु। छन्दरादा भनेको वितरण गर्नु, डेलिभर गर्नु। छन्दरादा भनेको वितरण गर्नु। छङनाङ्गाम भनेको खेलौना, प्राय सबै किसिमको खेलौना। छङनाङ्गाम भनेको खेलौना। इन्हेङ भनेको पनि खेलौना, तर मान्छे र जनावरको आकारको मात्र, टेडी बियर जस्तै। इन्हेङ भनेको खेलौना। मूल्यफादा भनेको उत्तराधिकार पाउनु, जस्तै बुवाको सम्पत्ति, पैतृक सम्पत्ति छोराले पाउनु जस्तै। मूल्यफादा भनेको उत्तराधिकार पाउनु। आकिदा भनेको बचाउनु, जोगाउनु। आकिदा भनेको बचाउनु, जोगाउनु। इयुत भनेको छिमेक। इयुत भनेको छिमेक। ख्योबोक भनेको ड्रेस। ख्योबोक भनेको ड्रेस। छोइगुन भनेको हालसालै, भर्खरै, लेटेस्ट। छोइगुन भनेको हालसालै, भर्खरै। नाङबिहादा भनेको बर्बाद हुनु, खेर जानु, खर्च हुनु पनि जनाउँछ। नाङबिहादा भनेको बर्बाद हुनु, खेर जानु। हुहेहादा भनेको पछुताउनु, रेग्रेट फिल गर्नु। हुहेहादा भनेको पछुताउनु। थुल्दा भनेको अन गर्नु, चलाउनु, घुमाउनु पनि जनाउँछ। थुल्दा भनेको अन गर्नु। छाङ्गुल फोदा भनेको किनमेल गर्नु। छाङ्गुल फोदा भनेको किनमेल गर्नु, सपिङ गर्नु। खोङ्यु भनेको साझेदारी। खोङ्यु भनेको साझेदारी। छन्सी साङफुङ भनेको प्रदर्शनीको सामान, सो गर्नको लागि राखिएको सामग्री। छन्सी साङफुङ भनेको प्रदर्शनीको सामान। हाम्नी जगिदा भनेको व्यावहारिक, तर्कसङ्गत। हाम्नी जगिदा भनेको व्यावहारिक। खेजल भनेको मौसम, ऋतु। खेजल भनेको मौसम अथवा ऋतु। छन्सज्जीव भनेको भाडाको घर। छन्सज्जीव भनेको भाडाको घर। फियोङी थुल्दा भनेको खर्च लाग्नु। फियोङी थुल्दा भनेको खर्च लाग्नु। फियोङी फुदाम थेदा भनेको खर्च बेहोर्नु, लागत बेहोर्नु। फियोमी फुदाम थेदा भनेको खर्च बेहोर्नु। फियोमी फुदाम सुरब्दा भनेको लागत बेहोर्नु पर्ने, मन नलागे पनि बोझ फिल हुनु। फियोमी फुदाम सुरब्दा भनेको लागत बेहोर्नु पर्ने। इवोल साङफुङ भनेको फेसन आउट भएको सामान, फेसन गइसकेको सामान। इवोल साङफुङ भनेको फेसन गएको सामान। फेरुक्सिजाङ भनेको हाट बजार। फेरुक्सिजाङ भनेको हाट बजार। छाफुवा भनेको विविध सामग्री। छाफुवा भनेको विविध सामग्री।
युगा योङफुम भनेको बच्चाको सामग्री। युगा योङफुम भनेको बच्चाको सामग्री। खरे भनेको लेनदेन अथवा व्यापार, कारोबार। खरे भनेको लेनदेन अथवा व्यापार। खोङदोङ खुमे भनेको सामूहिक खरिद, ग्रुप सपिङ गर्दा पैसा बच्ने हुन्छ। खोङदोङ खुमे भनेको सामूहिक खरिद। छङबान्ते भनेको विपरीत। छङबान्ते भनेको विपरीत। खाजन छेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामान। खाजन छेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामान। हुमजिप भनेको दाग। हुमजिप भनेको दाग। सलमुनछोसा भनेको सर्वेक्षण। सलमुनछोसा भनेको सर्वेक्षण। छाने भनेको बच्चा। छाने भनेको बच्चा। खुङजङजगिदा भनेको सकारात्मक। खुङजङजगिदा भनेको सकारात्मक। फुजङजगिदा भनेको नकारात्मक। फुजङजगिदा भनेको नकारात्मक। छासेहादा भनेको विस्तृत हुनु, डिटेलमा हुनु। छासेहादा भनेको विस्तृत हुनु। खेङजेजगिन भनेको आर्थिक रूपले। खेङजेजगिन भनेको आर्थिक रूपले। ययुगा इद्दा भनेको वहन गर्न सक्नु, एफोर्ड गर्न सक्नु अथवा टन्न प्रशस्त पैसा अथवा समय हुनु भन्ने जनाउँछ। ययुगा इद्दा भनेको वहन गर्न सक्नु। युमोछा भनेको बच्चा राखेर डुलाउने ट्रली। युमोछा भनेको बच्चा राखेर डुलाउने ट्रली। युछिवन भनेको किन्डरगार्टन, एलकेजी युकेजी क्लास। युछिवन भनेको किन्डरगार्टन। ख्वासोबी भनेको बढी खर्च गर्नु। ख्वासोबी भनेको बढी खर्च गर्नु। ख्वासिक भनेको बढी खानु। ख्वासिक भनेको बढी खानु। फियप भनेको हडताल। कोरियामा पनि डाक्टरहरूले 2024 को सुरुमा हडताल गरेका थिए। फियप भनेको हडताल। थुथोङयाक भनेको टाउको दुखेको औषधि। थुथोङयाक भनेको टाउको दुखेको औषधि। मुनवा सेङवालबी भनेको सांस्कृतिक जीवनयापन खर्च, जस्तै कि फिल्म, कन्सर्ट, नाटक इत्यादि हेर्दा लाग्ने खर्च। मुनवा सेङवालफी भनेको सांस्कृतिक जीवनयापन खर्च। खेयुकफी भनेको शैक्षिक खर्च, पढाइ खर्च। खेयुकफी भनेको शैक्षिक खर्च। विरोबी भनेको उपचार खर्च। विरोभी भनेको उपचार खर्च। थोङसिन्सा भनेको टेलिकम। थोङसिन्सा भनेको टेलिकम। र अन्त्यमा भिडियो कस्तो रह्यो, केही छुटेमा त्रुटि भएमा सल्लाह सुझावको अपेक्षा गर्दै मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र साथीहरूमा सेयर गरी च्यानललाई सपोर्ट गरिदिनु होला भन्दै आजलाई यति। हस्त, खामसामनिदा।